ओके भाइ, जस्ट हाम्रो चाहिँ यो किचन चाइनिज होइन, पहिला पनि देखाइरहेको हुन्थ्यो कि मैले चाहिँ। अनि भर्खर आएर चाहिँ ढक्कन खोलेको मैले चाहिँ। अनि यो चाहिँ हल्का हिट हुन दिउँ। अनि कोइला छैन, कोइला लिएर आउनु पर्ने छ होइन। अनि यो चाहिँ हाम्रो हिजो सलेको मात्र हो क्या, नर्मली यति धेरै सरियो क्या, अन्ली हामीले बेचेको के यो चाहिँ। अनि यो चाहिँ राख्छ होइन, यता चाहिँ के हाल्दैन हामीले, उतापट्टिको राख्छ है, त्यसको राख्छ यहाँमा हालिदिन्छ हामीले चाहिँ। Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। आजभोलि धेरै पार्टी भएर चाहिँ हल्का लेट भ्लग आइरहेको थियो कि, त्यही भएर चाहिँ। अनि आज पनि पार्टी छ, अनि भित्र गएको छैन, पहिला फर्स्टमा किचन सिचन देखाउँछु हजुरहरूलाई। अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाइदिनु होला। जस्ट भर्खर आएको ड्युटी चाहिँ, भर्खर आएर चाहिँ त्यही होटलदेखि नै भ्लग स्टार्ट गरेको मैले चाहिँ। ठिक छ, पहिला जाउँ भित्र, के छ के छैन त्यो देखाउँछु मैले हजुरहरूलाई। अनि के कस्तो लाग्छ त्यसदेखि भन्नु होला। ठिक छ, फर्स्टमा चाहिँ भित्र जाउँ। माहौल चाहिँ यहाँको यस्तै छ फेरि। भर्खरै बाहिर म मात्र आएको, अनि एकजना मात्र आएको छ साथी। अनि साथी चाहिँ खै बेकरी माथितिर होला। अनि फर्स्टमा चाहिँ मैले किचन देखाउँछु हजुरहरूलाई के कस्तो लाग्छ। ठिक छ, हाम्रो हेर्नुपर्छ फर्स्टमा चाहिँ किचन। ओके भाइ, जस्ट हाम्रो चाहिँ यो किचन चाइनिज होइन, पहिला पनि देखाइरहेको हुन्थ्यो कि मैले चाहिँ। अनि भर्खर आएर चाहिँ ढक्कन खोलेको मैले चाहिँ। अनि यो चाहिँ हल्का हिट हुन दिउँ। अनि कोइला छैन, कोइला लिएर आउनु पर्ने छ होइन। अनि यो चाहिँ हाम्रो हिजो सलेको मात्र हो क्या, नर्मली यति धेरै सरियो क्या, अन्ली हामीले बेचेको के यो चाहिँ। अनि यो चाहिँ राख्छ होइन, यता चाहिँ के हाल्दैन हामीले, उतापट्टिको राख्छ है, त्यसको राख्छ यहाँमा हालिदिन्छ हामीले चाहिँ। अनि टक्क अब सेटिङ सेटिङ गर्नुपर्ने छ, बिहान मर्निङ भइसकेको छ नि त। अनि चाहिँ इन्डियन कोन्टी चाइनिज। अनि ब्याङ्कवेट हल त देखाइहालिहाल्छु मैले हजुरलाई, ब्याङ्कवेटको पार्टीको लागि यहाँ छ। अनि यो चाहिँ बेकरी, अनि त्यो चाहिँ मोरी। अनि चाबी खोजेको, चाबी नै पाइरहेको छैन कि मैले चाहिँ, कहाँ छ त्यो केही थाहा छैन। चाबी चाहिँ स्टोर चाबी खोजेको, कोइला चाहिएछ नि त मलाई अहिले बिहान, कोइलाको लागि खोजेको खै छैन, के भन्नु अब। ठिक छ, पहिला चाबी साबी खोजौँ भनौँ, त्यसपछि कोइला सोइला हाल्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। ठिक छ, पहिला तबसम्म म कपडा सपडा पनि चेन्ज गर्नु पऱ्यो, अनि टक्टली काममा लाग्नुपर्ने छ। पार्टी छ फेरि, लास्ट पार्टी छ। पार्टी पार्टी भएर दिमाग खराब भइरहेको छ नि आजभोलि चाहिँ, लास्ट पार्टी क्या। ओके भाइ, जस्ट टोटली ड्रेस लगाएर पनि रेडी। अब चाहिँ कामसाम गर्नुपर्ने हुन्छ होइन। पहिला चाहिँ चाबी खोज्छु मैले चाहिँ, चाबी चाहिँ फेरि कहाँ राखेको छ केटाहरूले केही थाहा छैन क्या। अनि बाल पनि आजभोलि यस्तो भइरहेको छ। अनि यतातिरको माहौल चाहिँ मैले देखाइरहेको हुन्छु हजुरहरूलाई। बाहिर चाहिँ म्याचिङ हो कि के के चलिरहेको थियो त्यो छोडिदियो भनौँ। पहिला पार्टी छ नि त, पार्टीको रेडी गर्नुपर्ने हुन्छ हामीले चाहिँ। ठिक छ, पहिला चाहिँ कोइला सोइला खोज्छु मैले, अनि के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाउँछु हजुरहरूलाई। अनि के कस्तो लाग्छ सो आफ्नो राय चाहिँ भन्दै जानु होला कि, किनकि हल्का कमेन्ट समेन्ट मिल्यो भने होइन, अनि यस्तो बिग्रिरहेको हुन्छ उस्तो बिग्रिरहेको हुन्छ होइन मेरो चाहिँ होइन। बट त्यो हल्का सुधार चाहिँ आउँछ भन्ने होप चाहिँ लागिरहेको हुन्छ मलाई चाहिँ होइन। बट कमेन्ट समेन्ट त आउँदैन। ठिक छ, त्यही पनि I will try गर्ने हो। अनि फर्स्टमा चाहिँ पहिला चाबी खोज्नु परेछ कि, 11 बज्न लागिसक्यो, केही अत्तो पत्तो छैन चाबीको, कोइला एक पनि छैन। तलको स्टोरको चाबी स्टोरमा छ कोइला चाहिँ। ठिक छ, पहिला चाहिँ कोइला लिएर आउँछु कि मैले चाहिँ होइन। चाबी कहाँ छ खोज्छु, अनि कोइला चाहिँ लिएर अनि भट्टीसट्टी ट्रली सेट गरेर अनि मिजा सिजा के छ के छैन त्यो चाहिँ हेर्नुपर्ने छ। अनि पार्टीको पनि रेडी गर्नुपर्ने छ। ओके भाइ, जस्ट चाबी चाहिँ हाम्रो चाहिँ स्टोर रुममा, स्टोर रुममा भन्दा पनि स्टाफ रुममा रहेछ, त्यो चाहिँ लिएर आउनु पऱ्यो फर्स्टमा चाहिँ, केटाहरू लगेर गएको रहेछ। पनि भनेको फेरि यहीँ हो, फेरि स्टोर रुममा, स्टोर रुममा चाहिँ स्टाफ रुममा। हामीलाई चाबी पनि मिलिसक्यो। अनि हाम्रो पार्किङ चाहिँ पुरा खाली छ, हेर न, पार्किङ पुरा खाली, पार्किङ एटहरू। अनि स्टोर रुम चाहिँ मैले देखाइरहेको हुन्छ नि त, जस्ट हाम्रो चाहिँ यहाँनिर छ नि त फेरि यो चाहिँ। ओके भाइ, जस्ट कोइला पनि लिएर आइसक्यो, कोइला चाहिँ हाम्रो यहाँ छ फेरि। अब त्यही हो, कामसाम गर्नु पऱ्यो, त्यही हो, अब कामसाम गर्नु पऱ्यो, काममा लाग्नु पऱ्यो। अब के के छैन के के छैन त्यो सब रेडी गरेर चाहिँ अब त्यही हो, कामसाम सकेपछि भेट्ने कुरा हुन्छ। अब के साह्रो काम चलेको क्या, दुईजनाले भ्याउँदैन काम गर्न। हाम्रो बिहानदेखि गरेछ गरेछ गरेछ, भर्खरै खाना खाएर जस्ट निस्केको रुमतिर। साथी चाहिँ त्यही छ, म चाहिँ खानासाना खाएर निस्केको। अनि साथीले चाहिँ पार्टीको रेडी गर्दै बसेछ, अनि भरे आउनु पर्ने छ। भरे फेरि फुल्का सुल्का यान त्यान ए टु जेड बनाउनु पर्ने छ। त्यही भएर म चाहिँ हल्का छिटो आएको, अनि साथी चाहिँ फेरि भरे छिटो जानुपर्ने छ। त्यही भएर चाहिँ दाइको चाहिँ छुट्टी छ, दाइको लागि भनेर चाहिँ खानासाना लिएर आएको। हाम्रो त छुट्टी भने खोइ त्यहाँ पुरा प्लस्टर गरेको रहेछ, दिएको पुरा त्यहाँनिर चाहिँ। अब त्यही हो, हल्का रेस्ट सेस्ट गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो। अनि भरेतिर फेरि ड्युटी, फुल्का सुल्का बनाउनु पर्ने छ। दुईजना मात्र छ, छुट्टी भन्ने चिजको नामै छैन। दाइको चाहिँ छुट्टी छ आज चाहिँ।
अब चाहिँ हाम्रो चाहिँ छुट्टी कहिले मिल्यो थाहै छैन। कसम से 11 बजे गएदेखि लास्ट नन स्टप लग त्यहाँ मैले त्यहाँ मोबाइल राखिदिएँ, मैले फ्रिजमाथि मोबाइल राखिदिएको सिधा 3 बजे। अहिले कति बज्यो भने त्यो पनि एक्ज्याक्टली थाहा पनि छैन, मैले हेरेको पनि छैन टाइम। नन स्टप भर्खर मोबाइल उठाएर चाहिँ अनि त्यही हो ब्लग स्लग स्टार्ट गरेको। अब चाहिँ त्यही हो, भरे फुल्का सुल्का छ अनि जानु पऱ्यो टाइममा छिटो गएर अनि बनाउनु पर्ने छ। अन्त अहिले चाहिँ रुमसुम चिटिक्क बनाएर राखेको रहेछ, बाहिर साहिर सब झाडु साडु लगाएर चाहिँ राखेको छ। ठिक छ, छुट्टीको दिन चाहिँ गर्नुपर्ने हुन्छ हामीले चाहिँ, किनकि सरसफाइ भन्ने चिज अनिवार्य नै हुनुपर्छ क्या। अनि साइडमा चाहिँ स्कुल छ, हल्का क्राउड त सुन्नुभयो होला, हल्का हल्ला सल्ला खुल्ला। ठिक छ, अब चाहिँ यस्तै हो, हल्का फ्रेस फ्रेस हुनु पऱ्यो होइन। अब देखाउन मन त मन लाग्छ होटलको कुराहरू, नयाँ कुराहरू होइन, देखाउन मन लाग्छ, किनकि टाइमै मिल्दैन कि कसम से दुईजना भएर चाहिँ टाइमै मिल्दैन देखाउन। कसरी देखाउन पनि के हुन्छ भनेपछि हल्का अब काममा गइरहेको हुन्छ होइन, फेरि काममा गएपछि काम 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 अर्डर पनि चलिरहेको हुन्छ, काम पनि चलिरहेको हुन्छ होइन, त्यही कारणले चाहिँ देखाउन पनि सकिन्न क्या। अनि त्यही हो, अब भरेतिर जानु पऱ्यो, के हुन्छ के हुँदैन चाहिँ त्यस्तै हो गाइस होइन। अनि मेरो ब्लग के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला हजुरहरू। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाइदिनु होला। अहिलेको लागि चाहिँ फ्रेस फ्रेस हुनु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, सुत्नु पऱ्यो, फेरि भरे बिहान अलि छिटो जानु पऱ्यो, 7 बजी जानुपर्ने हुन्छ, आज चाहिँ 6 बजी जानुपर्छ, किनकि हल्का फुल्का सुल्का बनाउनु पर्ने छ नि त, पार्टी छ, त्यही कारणले चाहिँ ठिक छ। पहिला चाहिँ रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई। अहिलेको लागि चाहिँ यति नै गाइस। यो पार्टीले त नछोड्ने भयो गाइस, जस हिँडेको ड्युटीमा। ठिक छ, अब हेरौँ के हुन्छ के हुँदैन त। सबै रेडी सेडी गरेर चाहिँ अब पार्टी सार्टी पिकअप गराउनु पऱ्यो। आलाकार्ट चाहिँ कस्तो चल्छ, I hope चल्यो भने ठिकै छ, चलेन भने पनि ठिकै छ। कति काम गर्नु गर्दा गर्दा वाक्क लागिसक्यो, मान्छे सान्छे कोही छैन, त्यही पनि ठिक छ, चलिरहेको छ। ठिक छ, अब जानु पऱ्यो माथितिर, हेरौँ के के हुन्छ के के हुँदैन गाइस। त्यही हो, टोटली भरेछ कि पुरा गाडी गाडी चारैतिर पुरा टोटली सब गाडीहरू नै यहाँ। हेरौँ माहौल चाहिँ गाडीको त खत्रै छ, अब हेरौँ कस्तो चल्छ। लिफ्ट पनि आइसक्यो, अब त्यही हो, टोटल रेडी सेडी भएर चाहिँ अब पार्टी सार्टी पिकअप गराउनु पऱ्यो। ओके भाइ, जस्ट क्लोजिङ पनि भइसक्यो। अनि एक कुरा हजुरहरूलाई थाहै होला नि, क्लोजिङ टाइममा के अर्डर आए चाहिँ कति साह्रो रिस उठ्छ भन्ने कुराहरू क्या। अहिले त्यही भइरहेको छ कि अहिले सब केटाहरू गइसक्यो त होइन, अनि मोरीवालाहरू चाहिँ अनि म बसिरहेको क्या, अनि खाना खाँदैछ होइन, सेटको साथी आइदिएर अब के गर्नु त नि, नदिएर भएन, त्यही रोटीसोटी माग्छु कि भनेर बसिरहेको, दिन त दिएको, त्यही पनि हेरौँ के हुन्छ। अब कति बेरसम्म बस्नुपर्ने, लास्ट दिमाग खराब भइसकिरहेको छ। पार्टी सार्टी पनि टोटली सब कम्प्लिट भइसकेको, त्यही हो, खानासाना खाएर त जाउँ भनेको, अब हेरौँ के हुन्छ। अब जस भर्खरै मात्र आएको गाइस रुममा, जस पुगेको, रोटीसोटी माग्छु भनेको केही माग्न त मागेन होइन, त्यही पनि आधी घन्टा वेट गरेर चाहिँ बसिरहेको थिएँ, के त माग्छ कि भनेर चाहिँ। अनि भोलिको दिनमा फेरि हिँडेको भने त्यो के थाहा कहाँ कति भनेर सोध्न सक्छ नि त, हरेक कुराहरू हुन्छ होइन। ठिक छ, भर्खर आएको, अब फ्रेस फ्रेस हुनु पऱ्यो, अब आराम साराम गर्नु पऱ्यो। त्यही हो, भोलि पार्टी त छैन, हेरौँ अब के हुन्छ। छुट्टी पनि हुनसक्छ, छुट्टी पनि हुन पनि सक्छ, नहुन पनि सक्छ, हेरौँ, केही प्लान त छैन होइन। ठिक छ, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। पार्टी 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 गर्दा गर्दा चाहिँ दिमाग ह्याङ भइसकेको थियो, किनकि चल्नु पनि लास्ट चलिरहेको थियो कि अस्तितिर होइन, हिजो अस्तितिर। आज चाहिँ त्यति खास चलेन, एउटा मात्रै पार्टी थियो नि त, त्यही कारणले चाहिँ नि आज चलेन। सकलहरू सेटको सकल हेर्न लागेको थियो कि आज चाहिँ चलेन भनेर चाहिँ। हेरौँ अब के हुन्छ। अब चल्यो भने नि अब हरेक दिन चल्छ भन्ने जरुरी पनि छैन कि, कहिले काहीँ चल्छ कहिले चल्दैन, होटल चाहिँ के भरोसा हुँदैन कि, त्यही भएर चाहिँ होइन। कहिले माइनसमा गयो भने मुख स्याड गर्ने, कहिले हाईमा गयो भने त्यस्तै हुन्छ, स्याडमा माइनसमा भयो भने त्यस्तै, प्लस भयो भने त्यस्तै हुन्छ स्याड। ठिक छ, अब रात पनि परिसकेछ, 12 बजिसक्यो। अब त्यही त हो नि, हात सुत्नु त मोबाइल सोबाइल चलाउँदा 2-3 बज्छ अनि सुत्ने। ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला, अनि भेट्नेछु नेक्स्ट ब्लगमा। गुड नाइट, आजको लागि चाहिँ यति नै गाइस। जय नेपाल।